युट्युबमा लाइभ छैन है, तपाईहरुलाई रेकर्डमा राख्छु ल। म सरसर्ती के इम्पोर्टेन्ट कुरा मात्रै भन्छु ल।
अहिले सर ढिलो आयो, फोहोर आयो कि सर?
यसरी सबै डिस्क्राइब, हजुर।
अहिले राम्रो आयो स्क्रिन सर। अहिले त एकदम राम्रो स्क्रिन आयो सर।
ए डिस्क्राइब गर्दै जाँदाखेरि सबै चाहिँ डिस्क्राइब गर्दा एक्सप्लेन गर्दै जाँदाखेरि टाइम हुँदैन, अलरेडी क्लासमा डिस्क्राइब गरिसकेको छु मैले। मात्र चाहिँ यो चाहिँ हेर्नु होला मात्र भन्छु ल, भिबिआई मात्र भन्छु है त। यो भिबिआई यो हेर्नुहोस् ल, पहेँलो लगाउँछु ल, ल यो हेर्नु होला। त्यसपछि विशेष शिक्षा भनेको के हो हेर्नुहोस्, म्युट गर्नु त है। अनि समावेशी शिक्षा भनेको दुई प्रकारको समावेशी शिक्षा, यो दुइटै प्रकारको समावेशी शिक्षा हेर्नु होला है त। म्युट गरिदिनुहोस् न है, तेरी यस्तो गर्नु भएपछि ल। त्यसपछि गएर सामुदायिक विद्यालय भने के, संस्थागत विद्यालय,
मेरोमा स्क्रिन देखेकै छ।
म तपाईँहरूको माइकै म्युट गर्छु ल।
हुन्छ सर, त्यही गरिदिनु।
ल, सामुदायिक विद्यालय त्यसपछि संस्थागत विद्यालय भने के भन्ने कुरा सम्झिनुहोस् है। नियमित रूपमा अनुदान पाउने हो भने सामुदायिक विद्यालय नत्र संस्थागत विद्यालय, यो सम्झिनुहोस् है। स्वीकृति अनुमति यो परेन, छोडिदिनुहोस्। त्यसपछि गएर शैक्षिक गुठी भने के, शैक्षिक गुठी भने के भन्ने सम्झिनु होला है। मैले पहेँलो गरेको हो है त। ल, त्यसपछि गएर विद्यालय खोल्न अनुमति लिनुपर्ने यो सबै छोडिदिनु होला। त्यसपछि गएर चाहिँ यो टेबलको पनि छोडिदिनुहोस्। राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्डको तपाईँले अब पहिले पढ्नु भएको छ भने सरसर्ती तपाईँले दोहोऱ्याएर हेर्नु होला है। पहिले चाहिँ तपाईँलाई याद छ, सबै कुरा थाहा छ भने। ओके, ल यहाँनिर हेर्नुहोस् है, यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको के त, अध्यक्ष हुनको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता चाहिँ स्नातकोत्तर भइहाल्यो, सदस्यको पनि स्नातकोत्तर, तर शिक्षा तथा परीक्षा क्षेत्रमा 12 वर्ष अनुभव प्राप्त गरेको व्यक्ति मध्येबाट नेपाल सरकारले नियुक्त गरेको है। ल, यो अध्यक्ष। अनि त्यसपछि सदस्य हुनको लागि चाहिँ 10 वर्षको अनुभव, यो दुईटा हेर्नु होला। शिक्षक सेवा आयोगको फेरि फरक हुन्छ है, शिक्षक सेवा आयोगको चाहिँ कति त 15 वर्षको भन्ने हुन्छ है। ल, त्यो भइहाल्यो। त्यसपछि गएर राष्ट्रिय परीक्षा बोर्डको गठन, यो परेन, यो परेन है। त्यसपछि गएर माध्यमिक शिक्षाको प्रकार, अहिलेको माध्यमिक शिक्षाको प्रकार चाहिँ कति प्रकारको छन् भन्दा 3 प्रकारको माध्यमिक शिक्षा भनेर राष्ट्रिय शिक्षा के अरे शिक्षा ऐन 2028 को 8औं संशोधनले व्यवस्था गरेको यो साधारण शिक्षा, साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा अनि प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा भनेर है। अनि त्यसपछि ल शिक्षाको माध्यम भन्ने चाहिँ तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूपको र यसको एउटै छ। कुन कुन विषयमा चाहिँ कुन कुन भाषामा पाउनु पर्ने भन्ने कुरा है, नेपाली र अङ्ग्रेजी भाषा भनेको छ, अनि मातृभाषा भनेको छ है। संविधान अनुसार पनि है नेपाली भाषा, अङ्ग्रेजी भाषा अनि मातृभाषा, यो तिनवटा भाषामा चाहिँ शिक्षा लिन पाउने भनेर भनिएको छ, शिक्षाको माध्यम हुनेछ भनेको छ। मातृभाषा कुन तहको लागि भन्यो भने प्राथमिक तहको लागि, मातृभाषा कुन तहको लागि भन्यो भने प्राथमिक तहको लागि। प्राथमिक तहमा मातृभाषा चाहिँ पढाउनु पर्छ है भनेर चाहिँ सिफारिस गर्ने को भन्नुहुन्छ भने सिफारिस गर्ने चाहिँ को त भन्दा सिफारिस गर्ने चाहिँ यो 49 को राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यो प्रीति फन्ड भएपछि मलाई गाह्रो हुन्छ कि लेख्ने। ल त्यसपछि हेर्नु है, सिफारिस गर्ने चाहिँ राष्ट्रिय शिक्षा आयोग 2049 ले चाहिँ प्राथमिक शिक्षा चाहिँ मातृभाषामा दिनुपर्छ है भनेर सिफारिस गरेको र सोही बमोजिम शिक्षा ऐनले चाहिँ के गरेको छ भन्दा प्राथमिक शिक्षा चाहिँ मातृभाषामा दिन सकिने भनेर भनेको छ। अहिले चाहिँ अब मातृभाषामा विषय राखेको छ, मातृभाषाको विषय चाहिँ कति कक्षामा राखेको छ भन्यो भने मातृभाषाको विषय चाहिँ कति कक्षामा राखेको छ, 8 कक्षासम्म चाहिँ मातृभाषाको विषय राखिएको छ है। त्यसको तपाईँले पाठ्य घण्टा पनि सम्झिनु होला। त्यसपछि राष्ट्रिय शिक्षा परिषद के को लागि गठन गर्ने राष्ट्रिय शिक्षा परिषद, यो सरसर्ती हेर्नुहोस्।
शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिनको लागि है। परिषदको कामै यही हो। तपाईँले परिषद भन्ने शब्द आउनु बित्तिकै शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष हुने भनेर सम्झिनुहोस्। त्यसपछि गएर जिल्ला शिक्षा समितिको गठन हेर्नु पर्दैन है। शिक्षक सेवा आयोगको गठन हेर्नु होला। शिक्षक सेवा आयोग कसरी गठन हुन्छ भन्ने सरसर्ती हेर्नुहोस् है। तपाईँलाई थाहा छँदैछ यो 3 जना सदस्य हुने है। ल यो हेर्नु होला, यसको गठन प्रक्रिया हेर्नु होला। भिबिआई यो हेर्नुहोस्। त्यसपछि गएर यो कतिजना हुने, कसरी चाहिँ गठन हुने, यसको लागि सिफारिस गर्ने एउटा सिफारिस समिति हुन्छ साथीहरू है, त्यो सम्झिनुहोस्। लोकसेवा आयोगको अध्यक्ष हुने त्यो सिफारिस समितिमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुने अनि शिक्षा मन्त्रालयको शिक्षा सचिव हुने, यो तीनजनाले चाहिँ के गर्छ त सिफारिस गर्छ है, छनौट गर्छ। को छनौट गर्छ? शिक्षक सेवा आयोगको 3 जना सदस्य छनौट गर्छ है, 3 जना सदस्य छनौट गर्छ। को को हुन्छ सदस्यमा भन्दा एकजना अध्यक्ष हुने, एकजना सदस्य हुने, एकजना महिला सदस्य हुने है, 3 जना हुन्छ। यिनीहरूको पदावधि 5 वर्षको हुन्छ, यो सम्झिनु होला है। अनि सदस्य सचिव भएर कसले काम गर्छ भन्यो भने आयोगको वरिष्ठ कर्मचारीले है। ल त्यो कुरा सम्झिनु होला। त्यसपछि गएर शिक्षक सेवा आयोगको सदस्यहरूको लागि आवश्यक योग्यता भनेको नेपाली नागरिक हुनु पर्यो, स्नातकोत्तर प्राप्त गरेको हुनु पर्यो, 2 वर्ष अघिदेखि राजनैतिक दलको सदस्य नरहेको हुनु पर्यो। यो सरसर्ती हेर्नु होला है, यो सरसर्ती हेर्नु होला। यो प्रीति फन्डमा छ कि यो, त्यही भएर चाहिँ गाह्रो भइरहेछ यहाँ। ल भिबिआई यो। त्यसपछि गएर कहाँ जानुहोस् भन्दा गाउँ शिक्षा नगर शिक्षा परेन है, गाउँ शिक्षा नगर शिक्षा परेन, कहाँ जाने? घुम्ती विद्यालय। घुम्ती विद्यालय कस्तो ठाउँमा खोलिनेछ भनेर भन्नु होला, के अरे सम्झिनु होला घुम्ती विद्यालय है। ल मैले भिबिआई लेखेँ यहाँनिर, तपाईँले नोट पनि गर्नु होला, नोट गर्दा पनि भइहाल्यो नि। ल यो भिबिआई गरेँ, भिबिआई है। दफा 11 को घुम्ती विद्यालय। घुम्ती विद्यालय कस्तो ठाउँमा चाहिँ खोलिनेछ भन्यो भने विकट हिमाली क्षेत्रमा है घुम्ती विद्यालय सञ्चालन गरिनेछ। यो व्यवस्था कहिलेबाट आएको? यो कहिलेबाट आएको घुम्ती विद्यालय भन्दा घुबाट, जीबाट सुरु हुन्छ नि त होइन, यसलाई इङ्ग्लिसमा लेख्दाखेरि, त्यसैले यो सातौँबाट भन्ने सम्झिनुहोस्। त्यसपछि गएर विद्यालयको व्यवस्थापन समिति, यसको एकदमै इम्पोर्टेन्ट छ साथीहरू है, भेरी भेरी इम्पोर्टेन्ट। यो विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया हेर्नुहोला, विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया चाहिँ हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ है। ल सदस्य 9 जना हुने, यो पदेन सदैन हेर्नु पर्दैन, रातो लगाएको मात्र हेर्नुहोस्। अध्यक्ष को हुने, सदस्य को हुने त्यो हेर्नुहोला। त्यसपछि गएर ओके यसलाई टेबललाई तल ल्याउँछु म। ल यसमा छँदैछ है अभिभावकबाट 2 महिलासहित 4 जना। कहिलेकाहीँ क्वेसन आउँछ कि अभिभावकबाट कतिजना चाहिँ राखिन्छ व्यवस्थापन समितिमा भन्यो भने अभिभावकबाट व्यवस्थापन समितिमा कतिजना राखिन्छ भन्दा 4 जना राखिन्छ है। यो सबै पुरै गठन प्रक्रिया थाहा हुनुहोला। त्यसपछि वडा अध्यक्ष वा वडा समितिले मनोनित गरेको एकजना सदस्य हुन्छ, शिक्षा प्रेमी एकजना हुन्छ है, एकजना महिला सहित 2 जना हुन्छ। अनि त्यसपछि शिक्षक प्रतिनिधि एकजना हुन्छ, अनि प्रधानाध्यापक चाहिँ सदस्य सचिवको रूपमा रहन्छ। कहिलेकाहीँ सदस्य सचिव को भनेर सोध्न सक्छ, यो चाहिँ कम्प्लिटली थाहा पाउनुहोस् है, पुरै पढ्नु होला है। ल भिबिआई मैले भने यो पुरै हेर्नु, यो पुरै हेर्नु है त। यो विद्यालय व्यवस्थापन समितिको चाहिँ पुरै हेर्नु होला। यो सदस्य सचिव को हुन्छ, यो पर्यवेक्षकको रूपमा कसलाई निमन्त्रणा गर्न सकिन्छ भन्ने कुरा हेर्नुहोस् है, रेड लगाएकोहरू हेर्नु होला। त्यसपछि गएर संस्थागत विद्यालयमा 7 जना, यो संस्थागतको सोध्दैन है, यसलाई छोडिदिनुहोस्। त्यसपछि गएर शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घको ए सरी यो काम हो, यो के अरे विद्यालय व्यवस्थापन समितिको कार्य, यो पनि हेर्नु होला। विद्यालय व्यवस्थापन समितिको काम, विद्यालय व्यवस्थापन समितिको काम चाहिँ सरसर्ती हेर्नुहोस् है, सरसर्ती हेर्नुहोस्। त्यसपछि यहाँ यो भिबिआई छ है साथीहरू। शिक्षक अभिभावक सङ्घ कसले गठन गर्छ भन्ने भिबिआई छ। शिक्षक अभिभावक सङ्घ कसले गठन गर्छ भन्यो भने शिक्षक अभिभावक सङ्घ गठन कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले गर्छ। विद्यालय व्यवस्थापन समितिले गर्छ, यो सम्झिनुहोस्। अनि विद्यालय व्यवस्थापन समिति कसले विघटन गर्न सक्छ? कसले विघटन गर्न सक्छ यो पनि हेर्नुहोला। कसले? जिल्ला शिक्षा समितिले। जिल्ला शिक्षा समितिले। अनि जिल्ला शिक्षा समिति चाहिँ कसले त फेरि? नेपाल सरकारले है। जिल्ला शिक्षा समिति चाहिँ नेपाल सरकारले। अनि त्यसपछि विद्यालय कोषमा कति रकम हुन्छ, कुन कुन प्रकारको रकमहरू हुन्छ यो सम्झिनुहोस्। विद्यालय कोषमा कति प्रकारको रकम हुन्छ? 6 प्रकारको। कुन कुन? मैले सजिलोसँग भनेको छु, जिएफडी मोडमा छ। जिएफडी मोडमा छ भन्यो भने याद भइहाल्छ। जिएफडी मोडमा छ है। जिएफ केमा छ? डी मोडमा छ। यो यसरी हेर्नु होला। त्यसपछि गएर यो मैले यसको अर्थहरू भनेको छु है। जिएफडी मोडमा छ भनेको मतलब के हो भनेर भनेको छु। जीबाट, जी भनेको के त भन्दा गभर्मेन्ट, गभर्मेन्टबाट प्राप्त अनुदान हुन्छ। एफ भनेको के त? फी, फी है, फी भनेको शुल्क, शुल्कबाट प्राप्त के अरे रकमहरू हुन्छ। डी भनेको अर्को डी भनेको के भन्दा जिल्ला, डिस्ट्रिक्ट है, डिस्ट्रिक्ट, जिल्लाबाट प्राप्त रकम हुन्छ। एम भनेको म्युनिसिप्यालिटी, म्युनिसिप्यालिटी भनेको नगरपालिका वा गाउँपालिका, गाउँपालिका नगरपालिकाबाट प्राप्त रकम हुन्छ। ओ भनेको अदर्स, अदर्स भनेको अन्यबाट प्राप्त रकम हुन्छ। डी, अर्को डी भनेको डोनेसन, डोनेसन भनेको चन्दा दिने, चन्दा अथवा दानबाट आएको रकम हुन्छ। यो 6 प्रकारको रकम विद्यालयको कोषमा हुन्छ भन्ने कुरा सम्झिनुहोस्। त्यसपछि गएर अब शुल्कको कुराहरू हेर्नु पर्दैन। ल यो एउटा हेर्नु होला है। यो हेर्नुहोस् त, मैले यो चाहिँ यसरी गरेको छु, यहाँ हेर्नुहोस् है। ल भिभिआई है, यो यहाँ के भनेको छ मैले, ऐन विपरीत यदि विद्यार्थीबाट चाहिँ शुल्क विद्यालयले लिएको छ भने तोकिएको अधिकारीले है, तोकिएको अधिकारीले चाहिँ 25,000 रुपियाँसम्म जरिवाना गर्नेछ भन्ने कुरा सम्झिनु होला है। यदि नियम विपरीत शुल्क लिएको छ भने कतिसम्म चाहिँ जरिवाना गर्न व्यवस्था छ भनेर सोध्न सक्छ है, यो सम्झिनुहोस्, 25,000सम्म है त। त्यसपछि गएर कस्तो अवस्थामा चाहिँ शिक्षक र कर्मचारीलाई पदबाट हटाइन्छ भन्ने कुरा सम्झिनुहोस् है। यो भिभिआई छ, यो भिभिआई, ल यो भिभिआई 6 अवस्था छ है, 6 अवस्था छ। तपाईँले 6P formula लाउनुहोस् भनेको थिएँ मैले होइन। एउटा पीबाट पदीय दायित्व पुरा नगरेमा, अर्को पीबाट 15 दिनसम्म, 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा बिना सूचना है, अर्को पीबाट पदार्थ सेवन गरेर आएमा, पदार्थ भने के? मादक पदार्थ। अर्को पीबाट पतन देखिने, पतन भनेको के हो? नैतिक पतन फेरि है, किन पतन मात्र भनेको मैले 6P formula हो, पीबाट आउनुपर्छ भनेर है। पतन देखिने कुनै पनि फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, अर्को पीबाट अर्को पढाएमा अथवा अध्यापन गरेमा, अध्यापनलाई तपाईँले पढाएमा भनेर सम्झिनु होला। पढाएमा, कहाँ पढाएमा? कार्यालय समयमा अन्यत्र पढाएमा। अनि अर्को पीबाट अर्को के त? पदमा रहेमा, पदमा रहेमा कस्तो पदमा रहेमा? राजनैतिक दलको चाहिँ कार्यकारिणी समितिको सदस्यको रूपमा पदमा रहेमा, दलको पदमा रहेमा चाहिँ के हुन्छ भन्दा शिक्षक कर्मचारीलाई चाहिँ हटाउन सक्नेछ भन्ने हेर्नुहोस्। त्यसपछि गएर सरुवाको कुराहरू हेर्नु परेन अहिले है, तपाईँ एकदमै उ गर्नु परिरहेछ अहिले, त्यो कारणले गर्दा। त्यसपछि गएर संस्थागत विद्यालयले कति प्रतिशत चाहिँ छात्रवृत्ति दिन्छ भन्ने कुरा है, संस्थागतले कति प्रतिशत छात्रवृत्ति दिन्छ भन्ने कुरा यो भिभिआई छ, यो हेर्नु होला है। संस्थागतले चाहिँ कम्तीमा विद्यार्थीको सङ्ख्याको 10% नघट्ने गरी चाहिँ दिनुपर्छ भन्ने छ। मैले यहाँ 10 लेखेँ, 10% है, 10%, त्यो सम्झिनु होला। त्यसपछि गएर यो विद्यालयको सम्पत्ति हिनामिना गर्यो भने कस्तो सजाय हुनेछ भन्ने सम्झिनुहोस्। विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा बिगो असुल गरी बिगो बमोजिम जरिवाना गर्नेछ भन्ने कुरा सम्झिने। त्यसपछि गएर अब अर्को नियम बनाउने अधिकार, ल योहरू हेर्नु परेन। छैटौँ संशोधन पनि हेर्नु परेन। कहाँ जाने भन्दा सातौँ संशोधनमा है। यो सातौँ संशोधनको व्यवस्थाहरू भिभिआई छ। कुन कुन भिभिआई छ? कुन कुन भिभिआई छ भन्दाखेरि घुम्ती विद्यालय सञ्चालन भिभिआई छ। अध्यापन अनुमति पत्रको व्यवस्था थाहा पाउनु होला, अध्यापन अनुमति पत्रको व्यवस्था कुन संशोधनमा भएको भन्ने कुरा। अनि मैले गाउँ सम्झिनको लागि जी, जी घुमा पनि ग भनेको जीबाट सुरु हुन्छ, जीबाट सुरु हुनेहरू सबै जी भनेको त 7 भनेको थिएँ नि त मैले, जी यस्तो गरी जी लेख्ने, यस्तो गरी जी लेख्दाखेरि जी चाहिँ टक्क काटिदिँदाखेरि के हुन्छ, 7 हुन्छ। अर्थात् जी चाहिँ 7 नम्बरमा पनि पर्छ नि त एबिसिडीको जी, त्यसरी पनि हेर्ने। अनि सामुदायिक विद्यालयको के अरे विद्यालयको वर्गीकरण चाहिँ सामुदायिक र संस्थागत दुई प्रकारको वर्गीकरण गरेको कुरा पनि तपाईँले सम्झिनु होला। त्यसपछि गएर चाहिँ शिक्षक युनियनको व्यवस्था पनि यो 7औं संशोधनमा गरेको र यही शिक्षक युनियनलाई चाहिँ 8औंमा गएर के गरेको त महासङ्घमा परिणत गरेको, यो पनि थाहा पाउनु होला। अनि 3 सदस्यीय शिक्षक सेवा आयोगको गठन चाहिँ परिवर्तन गरेको 5बाट, 5 चाहिँ छैटौँमा भएको, त्यो 7औं र 8औंको यो संशोधन पनि भिभिआई छ साथीहरू है। 8औंको पनि सम्झिनु होला। 8औंमा भएको भनेको चाहिँ के त आधारभूत र माध्यमिक गरेर 2 तहमा विभाजन, 9+4 को संरचना गराएको है। प्रारम्भिक बाल शिक्षादेखि 8सम्मको चाहिँ आधारभूत तह भन्ने खालको व्यवस्था गरेको, माध्यमिक चाहिँ 9-12 भनेर भनेको त्यस्तो छ है, त्यो सम्झिनुहोस्। त्यसपछि माध्यमिक विद्यालयको प्रकार अघि पनि भनेको थिएँ मैले। माध्यमिक शिक्षाको प्रकार चाहिँ कति प्रकारको छन् त भन्दा 3 प्रकारको छन्, साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक। प्राविधिक मात्र लेखेको छु, प्राविधिक तथा व्यावसायिक है, तथा प्राविधिक तथा के त प्राविधिक तथा व्यावसायिक है, 3 प्रकारको छ, साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक भन्ने छ। राष्ट्रिय परीक्षा बोर्ड एनइबी होइन, पहिला पहिला चाहिँ उच्च शिक्षा परीक्षा बोर्ड भन्ने थियो हो, उच्च शिक्षा एचएसएबी होइन भन्ने थियो। अहिले चाहिँ के त राष्ट्रिय परीक्षा बोर्ड भन्ने आएको छ। राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा परिषदहरूको गठन कहिले भयो, कुन संशोधनले गरेको भन्यो भने तपाईँले के सम्झिनुहोस् भन्दा 8औं संशोधन सम्झिनुहोस्। एउटा सम्झिनुहोस् अर्को के त शैक्षिक गुणस्तर परीक्षण है, त्योभन्दा बाँकी हेर्नु परेन। नगर शिक्षा समिति, यहाँ कन्फ्युजन नहुनु होला। गाउँ शिक्षा समिति कसले भन्दा कुन संशोधनमा भन्दा गाउँ शिक्षा समिति चाहिँ यहाँ हेर्नु होला, गाउँ शिक्षा चाहिँ 7औंमा है, गाउँ शिक्षा समिति यहाँनिर गाउँ शिक्षा समिति चाहिँ 7औंमा है, यसलाई दुईटालाई मैले एउटा कलर गरेँ ल। गाउँ शिक्षा समिति चाहिँ 7औंमा होइन, नगर शिक्षा समिति चाहिँ कतिमा, नगर शिक्षा समिति चाहिँ 8औंमा है ल, त्यो दुईटामा कन्फ्युजन नहुनु ल। त्यसपछि 7औंमा चाहिँ शिक्षक युनियनको चाहिँ स्थापना भएको, त्यो स्थापना भएकोलाई चाहिँ शिक्षक महासङ्घमा परिणत गरेको कति त 8औंमा, त्यो पनि सरस्वती हेर्नु होला। त्यसपछि विघटनको कुरा मैले भनिसकेको छु, विघटन गर्ने अधिकार हेर्नुहोस् त, यो इम्पोर्टेन्ट छ, विघटन गर्ने अधिकार ल। भिभिआई विद्यालय व्यवस्थापन समिति कसले विघटन गर्छ भन्यो भने जिल्ला शिक्षा समितिले है, जिल्ला शिक्षा समितिले। त्यसपछि गएर जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ भन्यो भने चाहिँ नेपाल सरकारले है त, नेपाल सरकारले। त्यसपछि गएर नियमावली हेर्ने, नियमावलीमा त्यस्तो धेरै चाहिँ नियमावलीबाट क्वेसन आउँदैन है। नियमावलीको क्वेसन चाहिँ यो अनुमति लिने, यो अनुसूची अनुसूचीहरू केही पनि हेर्नु परेन, यो धरौटी पनि हेर्नु परेन साथीहरू है। त्यसपछि गएर कहाँ जाने हो भन्दाखेरि जिल्ला शिक्षा समितिको बैठक। ल मैले बैठकको ठ्याक्कै यो सूत्र भनेको थिएँ नि, यो सूत्र सम्झिनु है त। यो बैठक मैले यो भिभिआई गरेको भनेको यो जिल्ला शिक्षा समितिको बैठक सम्बन्धी कार्यविधि भनेको होइन, यो टोटलमा यो टेबललाई भिभिआई गरेको है। 1 2 3 भन्ने भनेको थिएँ मैले, जिल्ला, विव्यासा, गाउँ शिक्षा र पिटिए। जिल्ला शिक्षा समितिको पदावधि के अरे बैठक है, यो बैठकको प्रावधान, बैठक चाहिँ प्रत्येक महिना, एक महिनामा एकचोटि भनेको प्रत्येक महिना गर्नुपर्ने जिल्ला शिक्षा समितिको। विद्यालय व्यवस्थापन समितिको चाहिँ 2 महिनामा एकचोटि, गाउँ शिक्षा समिति र पिटिए भनेको शिक्षक अभिभावक सङ्घ, त्यसको चाहिँ 3 महिनामा एकचोटि भन्ने कुरा सम्झनु होला है त। त्यसपछि गएर अनि जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ भन्यो भने नेपाल सरकारले। जिल्ला शिक्षा समितिको विघटन अघि पनि आइसकेको छ, विघटन कसले गर्छ भन्ने कुरा आयो भने के त नेपाल सरकार। ल त्यसपछि गएर अब समितिको कामहरू पर्दैन, जिल्ला शिक्षा समितिको काम परेन यसको यो। त्यसपछि सिधै गएर हामी कहाँ जान्छौँ भन्दा ओके, यहाँ विद्यालय व्यवस्थापन समितिको सदस्यको छनौटको कुरा यो हेर्नु होला है, यो हेर्नु होला। यो के अरे यो कतिजना समितिको हुन्छ भन्ने कुराहरू हेर्नु परेन। त्यसपछि गएर सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम र कर्तव्यहरू एकदमै इम्पोर्टेन्ट छ। र यो मुख्य कार्य भनेको छ नि विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि तलको मध्ये कुन समिति गठन गरिन्छ भन्यो भने विद्यालय व्यवस्थापन समिति है त। त्यसपछि गएर शिक्षकले तालिमको लागि छनौट गर्ने भनेको कसले भन्यो भने विवेचाले। सिफारिस कसले गर्छ भन्यो भने सिफारिस चाहिँ कसले गर्छ त? सिफारिस चाहिँ विद्यालयको निरीक्षक अथवा विद्यालय निरीक्षक, बिनी अथवा शिक्षा अधिकृतले गर्छ भनेर सम्झिनुहोस्। कम्तीमा 3 वर्षमा विद्यालयमै काम गर्नुपर्छ भन्ने कुराहरू सम्झिनु होला है। ल, यी कुराहरू विद्यालय व्यवस्थापन समितिको कामहरू सम्झिने। त्यसपछि गएर विद्यार्थीहरूको पालना गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने कसले भन्यो भने विद्यालय व्यवस्थापन समितिले। यो पनि हेर्नुहोस् है, विद्यार्थीहरूको पालना गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने कसले? विद्यालय व्यवस्थापन समितिले। त्यसपछि गएर बैठकको प्रावधान मैले अघि भनिसकेको छु है। मेन विद्यालय व्यवस्थापन समितिको हेर्ने हो कि अरू हेर्नै परेन। ल, विघटन कसले गर्छ भन्ने कुरा मैले भनिसकेको छु। उम्मेदवार हुनको लागि यो परेन, यो छोडिदिनुहोस्। शिक्षक अभिभावक सङ्घ है, शिक्षक अभिभावक सङ्घको मुख्य काम, यो मुख्य काम सम्झिनुहोस् है, भेरी भेरी इम्पोर्टेन्ट। विद्यालय शिक्षाको गुणस्तर कायम गर्न आवश्यक काम गर्न वा शुल्क निर्धारण सम्बन्धी काम गर्नको लागि के को व्यवस्था गरेको छ भन्यो भने शिक्षक अभिभावक सङ्घको, यसको कामै यही हो है। ल, कसले गर्छ यसको गठन भन्यो भने व्यवस्थापन समितिले, यो पनि हेर्नु होला है। ल, त्यति हेर्नुभयो भने भयो है। यहाँबाट सदस्य सचिव को रहन्छ भन्यो भने, सदस्य सचिव को रहन्छ भन्यो भने शिक्षक प्रतिनिधि, शिक्षक प्रतिनिधि है। बैठक कसरी बस्छ? बैठक कसरी बस्छ? बैठक चाहिँ 3 महिनामा एकपटक, अघि नै आइसकेको छ यो होइन, 3 महिनामा एकपटक। कार्य यो अवधि कहिले भन्दाखेरि पदावधि 2 वर्षको। पाठ्यक्रम मूल्याङ्कन परिषद सबैले थाहा छ, पाठ्यक्रम मूल्याङ्कन परिषदमा 17 जना सदस्य छन्। यो पाठ्यक्रम मूल्याङ्कन परिषद हेर्नु होला, इम्पोर्टेन्ट छ। ओके, यहाँ हेर्नुहोस् है, थप पाठ्यक्रम तथा पाठ्यपुस्तकको सूची कसले चाहिँ स्वीकृत गर्छ भन्यो भने यो कसले त पाठ्यक्रम मूल्याङ्कन, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले है। थप पाठ्यक्रम पाठ्य सामग्री कसले गर्छ भन्दाखेरि स्वीकृत कसले गर्छ भन्यो भने पाठ्यक्रम तथा पाठ्यपुस्तक यो के अरे राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले। अनि अनौपचारिक शिक्षाको पाठ्यक्रम, हामीले अनौपचारिक शिक्षा पढ्नुपर्छ नि त, त्यही भएर चाहिँ यसको पाठ्यक्रम पाठ्यपुस्तक कसले स्वीकृत गर्छ भन्यो भने त्यो पनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। अनि विद्यालय तहको पाठ्यक्रम कसले स्वीकृत गर्छ भन्यो भने चाहिँ विद्यालयको चाहिँ कसले? नेपाल सरकारले है। विद्यालयको चाहिँ कसले? नेपाल सरकारले है। ल, विद्यालयको चाहिँ कसले? नेपाल सरकारले है, सम्झिनु होला। यो लेखिनँ मैले, सम्झिनुहोस्, विद्यालयको चाहिँ नेपाल सरकारले। ओके, अरू हेर्नु परेन यहाँबाट। त्यसपछि अनौपचारिक शिक्षा हेर्नुहोस् है, यो इम्पोर्टेन्ट छ। अनौपचारिक शिक्षा कति प्रकारको छन्? शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षा कति प्रकारको छन् भन्यो भने 4 प्रकारको शिक्षा, आशा बहिनीवाला मैले यो भनेको छु है। आधारभूत प्रौढ शिक्षाको अवधि कति वर्षको, कतिदेखि कति वर्षलाई दिइन्छ, कति वर्षको अवधि हुन्छ भनेर प्रश्नहरू आइरहेछ। ल, आशा बहिनी यो हेर्नु होला है त, यो चारवटा हेर्नु होला, एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि गएर ओके, अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ भन्ने कुरा मैले अघि गरिसकेको छु। परिषदको कुरा हेर्नु परेन, परिषदको कुरा हेर्नु परेन है। ल, त्यसपछि गएर अब अगाडि गर्नको लागि त अगाडि म यत्तिकै बसेको होइन, होइन, अगाडि क्लास गराएको हो। अगाडि क्लास गराएको भनेको चाहिँ अब त्यो आइक्यूहरू गराएँ है, बिहान 2 घन्टा, बेलुका 2 घन्टा, दिनको 4 घन्टा खटेर गराएँ। फेरि बिचमा तपाईँहरूलाई फिडब्याक क्लासहरू पनि रेकर्डेड फर्ममा हाल्दै गएँ, क्वेसनहरू पनि राख्दै गएँ है, धेरै खटेको छु है। सो त्यो बुझ्नु होला तपाईँहरूले होइन। अनि अब दुईवटा क्लास छ, सरस्वती मेन यो भनेर भन्ने हो, तपाईँहरूले पहिलाकै भिडियोमा पढाइसकेको कुरा त हो नि, मात्र मैले अहिले चाहिँ के गरिदिने भन्दाखेरि इम्पोर्टेन्ट यो हो है भनिदिनु त हो नि, सबै पढाउँदाखेरि नै भनिसकेको छु है। त्यो भिडियो तपाईँले कम्प्लिटली हेरेको हुनु पर्यो। ल, शिशु केन्द्रको ल यो पूर्वाधार सम्झिनु होला। शिशु केन्द्र खोल्दाखेरि चाहिँ फराकिलो खुला शान्त सुरक्षित भवन भएको, भवन बाहेक आधा रोपनी वा एक कट्ठा जग्गा भएको भन्ने सम्झिनुहोस्। त्यसपछि गएर बाल उद्यान व्यवस्था भएको, अनि एउटा यहाँ हेर्नुहोस् त पहेँलो लगाएको दुईवटा हेर्नु होला, कम्तीमा 2 जना सुसारे चाहिन्छ भनेर सम्झिने है त। यति कुरा सम्झेपछि हामीलाई भयो। विद्यार्थीको सङ्ख्या उपत्यकामा कति हुनुपर्छ भन्ने कुराहरू यो परेन।
है। अब समय नै छैन हैन, यो कुराहरू सम्झिनु परेन। त्यसपछि गएर विद्यालय बन्द गर्ने, ल ओके, योहरू परेन। यो शिक्षकको पद निर्धारण मैले सिकाएको थिएँ नि, यदि तपाईँले त्यही बेला सिक्नु भएको छ भने त्यसलाई हल्का फेरि रिभिजन गर्नुहोला। यदि सिक्नु त्यो बेला चाहिँ सिक्नु भएको छैन, भर्खर सुरु मात्रै यो प्रथम श्रेणीको कति हुन्छ, द्वितीय श्रेणीको कति हुन्छ भनेर तपाईँले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ भने अहिले चाहिँ नगर्नु होला यो है, यो क्वेसन त्यति आउँदैन है। ल यो चाहिँ हेर्नु होला, यो हेर्नुहोस् त सबैजनाले, महिला शिक्षिकाको पद रहने यो हेर्नु होला प्राथमिक विद्यालयमा है, फेरि अरू विद्यालयमा होइन, प्राथमिक विद्यालयमा 3 जना शिक्षक दरबन्दी भए 1 जना महिला हुनुपर्ने, 7 जना शिक्षक दरबन्दी भए 2 जना महिला हुनुपर्ने, 7 जना भन्दा बढी भए 3 जना महिला हुनुपर्ने। क्वेसन आउँछ है। प्राथमिक विद्यालयमा यदि 3 जना शिक्षक भए कतिजना महिला हुनुपर्ने व्यवस्था गरेको छ शिक्षा नियमावलीले भनेर भन्न सक्छ। कसरी सम्झिने? 3 7 7, पहिला यो सिधा है, यो सिधा हेर्नु होला पहिला। यो सबै कुरा मैले भिडियोमा पहिल्यै भनिसकेको छु त, तपाईँहरूले त्यो भिडियो दोहोऱ्याइ तेह्राइ हेर्नुपर्ने हुन्छ बुझ्नु भएन भने। यसरी सिधा अनि यसरी सिधा, तपाईँ क्वेसनहरू मात्र खोज्ने भन्दा पनि यसरी चाहिँ हामीले चाहिँ मेन मेन कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ कि। ल यो सम्झिनुहोस् है, यो सिधा भनेको 3 7 7 अनि यो तलको यो 2 1 2 3, 3 जना भयो भने 1 जना महिला, 7 जना भयो भने 2 जना महिला, 7 भन्दा बढी भयो भने 3 जना महिला है त। ल त्यसपछि गएर पूर्व प्राथमिक शिक्षकको दरबन्दीहरू छ होइन, पूर्व प्राथमिकमा 1 जना भन्ने कुरा सम्झिनुहोस्। त्यसपछि भनेको चाहिँ यो के त, यो सूत्र होइन, यो सूत्र है 34 53 सबैलाई थाहा छ, मैले सूत्र पढाएको थिएँ नि, यो हो, यो सूत्र सम्झिनु होला। यो सूत्र के को लागि भन्दाखेरि प्राविमा कति शिक्षक, 1 देखि 8 मा कति शिक्षक दरबन्दी हुने भन्ने कुराहरू सम्झिनको लागि। ल यो शिक्षक दरबन्दी हेर्नु होला है त। ल ओके, बुझ्नु भएन भने तपाईँले भिडियो हेर्नुहोस् है, भिडियो छ। त्यसपछि गएर प्रधानाध्यापक के को भूमिकामा रहन्छ भन्यो भने प्राज्ञिक प्रशासकीय प्रमुखको रूपमा रहन्छ भन्ने सम्झिनुहोस्। त्यसपछि गएर प्रहको नियुक्तिको कुराहरू हेर्नु परेन है, प्रहको नियुक्तिको कुराहरू हेर्नु परेन। ल प्रहको काम र कर्तव्यहरू चाहिँ सरसर्ती हेर्नुहोस्, प्रहको काम र कर्तव्य चाहिँ सरसर्ती हेर्नु होला। सामुदायिक विद्यालयले शिक्षकको नियुक्ति गर्ने। ल ओके, नियुक्ति कसले गर्छ? शिक्षकको नियुक्ति कसले गर्छ? इकाइ प्रमुखले, यो हेर्नुहोस्। अनि हाजिरी हुनुपर्ने, कहिले हाजिरी हुनुपर्ने भन्ने कुरा सम्झिनु होला। यो कहिले हाजिरी हुनुपर्ने भन्ने कुरा, विद्यालयमा हाजिरी हुनुपर्ने नियुक्ति पत्र बुझेको 15 दिनभित्र है, 15 दिनभित्र हाजिरी हुनुपर्ने। तर 15 दिनभित्र हाजिरी भएन, मानौ 16 17 दिन भयो, 18 दिन भयो, 20 दिन भयो, तर त्यसरी भयो भने उसले कारण जनाएर फेरि उसले चाहिँ हाजिर हुन पाउँछ है। नियुक्ति पत्र बुझेको 16औं 17औं 20औं दिनसम्म, 25औं दिनसम्म पनि उसले हाजिर गर्न जान पाउँछ, जागिर उसको जाँदैन है। अब 30औं दिन पुगेपछि के हुन्छ भन्दा 30 दिनभित्र हाजिर गर्नुपर्छ। यदि 30 दिनभित्र हाजिर गरेन भने अनि के हुन्छ त, त्यो बेला चाहिँ वैकल्पिक आउँछ। खासमा नियमअनुसार 15 दिनभित्र हाजिर गर्नुपर्ने, यदि 15 दिन नाग्यो भने उसले कारण देखाएर म चाहिँ यो कारणले चाहिँ हाजिर हुन सकेन भनेर कारण दिएर देखाउने, 15 दिनसम्म चाहिँ कारण देखाउनु पर्दैन है। 15 दिन पछाडि चाहिँ के हुने, कारण देखाएर चाहिँ म हाजिर हुन सकिनँ भनेर कारण देखायो भने उसले पाउँछ। तर 30 दिन पछाडि चाहिँ उसले कारण देखाएर पनि पाउँदैन। त्यस्तो अवस्थामा वैकल्पिक उम्मेदवार चाहिँ नियुक्ति हुने भन्ने कुरा सम्झिनु होला। ल यो सम्झिनुहोस्। त्यसपछि गएर परीक्षण काल है, परीक्षण काल कहिले हुन्छ भनेको छ। यो शिक्षा नियमावली, यो पुरानो शिक्षा नियमावलीले परीक्षण काल चाहिँ महिला शिक्षकको हकमा 6 महिना भनेको छ, महिलाको लागि 6 महिना है, अनि पुरुषको लागि चाहिँ 1 वर्ष भनेर भनेको छ। यो परीक्षण भनेको सुरुमा नयाँमा नियुक्ति हुँदाखेरि चाहिँ यो बेला चाहिँ अलिकति केयरफुल भएर काम गर्नुपर्छ। यदि चित्त बुझेन भने त्यो नियुक्ति चाहिँ बदर गराउन सक्छ है। ल त्यसपछि यो शिक्षक छनौट हेर्नु परेन, सोह्रको कुराहरू हेर्नु परेन अहिले, तलब भत्ता सञ्चय कोषको कुराहरू तपाईँहरूले अहिले हेर्नु परेन। यो तलब भत्ताको कुराहरू अब त्यति सोध्दैन कि है। अब बिदाको कुरा सम्झिनु होला है, बिदा सम्झिनु होला है, यो बिदा सबै सम्झिनु होला, कसले बिदा दिने भन्ने कुराहरू सम्झिनु होला है, यो बिदाको कुराहरू सम्झिनु होला, एकदमै इम्पोर्टेन्ट छ। ल विशेष गरी मैले रातो लगाएको हेर्नुहोस् है, बिरामी बिदा 12 दिनको, यो सञ्चित हुने बिदा, सञ्चित हुने बिदा कुन हो भने बिरामी बिदा। सुत्केरी बिदा अहिले 98 दिन पाउँछ है, सुत्केरी बिदा अहिले 98 दिन पाउँछ।
प्रसुति स्याहार बिदा कति दिन? 15 दिन पाउँछ प्रसुति स्याहार बिदा। प्रसुति स्याहार बिदा भनेको यदि पुरुष शिक्षकको चाहिँ महिला अथवा आफ्नो चाहिँ वाइफ चाहिँ यदि डेलिभरी भएको छ, सुत्केरी भएको छ भने 15 दिनको चाहिँ दुई पटक चाहिँ बिदा लिन पाउँछ भनेर भनेको छ। क्रिया बिदा 15 दिन त तपाईँलाई थाहा छँदैछ। असाधारण बिदा हेर्नु है, असाधारण बिदा र बेतलबी बिदामा तलब पाउँदैन है। असाधारण बिदा र बेतलबी, तलब नपाउने बिदा तलको मध्ये कुन हो भन्यो भने तलब नपाउने बिदा असाधारण बिदा, यहाँ अध्ययन बिदामा तलब पाइन्छ अनि बेतलबी बिदामा पनि तलब पाइँदैन है। असाधारण बिदा कसरी लिन मिल्छ भन्यो भने एक पटकमा एक वर्ष नबढाई 3 वर्षसम्म लिन पाउने। अध्ययन बिदा चाहिँ एक पटक वा पटक पटक गरेर 3 वर्षसम्म लिन पाउने। बेतलबी बिदा चाहिँ एक पटक वा पटक पटक गरेर 5 वर्ष। एक पटक वा पटक पटक गरेर भन्ने चाहिँ अध्ययन र बेतलबी, एक पटकमा एक वर्ष नबढाई भन्ने चाहिँ 3 वर्ष, के अरे यो चाहिँ असाधारण बिदा। असाधारण बिदा चाहिँ एक पटकमा एक वर्ष मात्र लिन पाउने, फेरि पढाउन आउनुपर्ने, फेरि अर्को एक वर्ष लिन पाउने, त्यसरी गर्नुपर्छ है। एक वर्षभन्दा बढाउन मिल्दैन। अध्ययन बिदा र बेतलबी बिदा चाहिँ एकैचोटि 3 वर्ष 5 वर्ष एकैचोटि लिन मिल्छ कि यो दुईटा चाहिँ, त्यो भनेको हो, त्यो सम्झिनु होला। ल त्यसपछि ओके, तलब नपाउने बिदा मैले बेतलबी नामै बेतलबी अनि अर्को असाधारण बिदा, तलब नपाउने बिदा सम्झिनुहोस्। त्यसपछि गएर बिदा कसले स्वीकृत गर्छ भन्ने कुरा हेर्नु होला। बिदा कसले स्वीकृत गर्छ भनेर हेर्नु होला। प्रधानाध्यापकको बिदा व्यवस्थापन समितिको अध्यक्षले, शिक्षकको बिदा प्रहले है, शिक्षकको बिदा प्रहले। अनि एक पटकमा 3 दिन नबढाई चाहिँ फेरि प्रहले आफैले पनि गर्न मिल्छ है प्रधानाध्यापकको है त, यो पनि सम्झिनुहोस्, कहिलेकाहीँ फेरि यसरी झुकेर दिन सक्छ है। ल त्यसपछि असाधारण बिदा, यो भिभिआई, असाधारण बिदा, बेतलबी बिदा, अध्ययन बिदाहरू चाहिँ कसको सिफारिसमा कसले चाहिँ दिने गर्छ भन्यो भने इकाइ प्रमुखले मात्र दिने, अरूले नदिने है। प्रहले, विद्यालय व्यवस्थापन समितिले दिन मिल्दैन। ल यति कुरा सम्झिने। त्यसपछि बिदाको कुराहरू, बिदा नलिई अनुपस्थित यो भनिसकेँ मैले। यो उपदानको कुराहरू हेर्नु परेन साथीहरू, उपदानको कुराहरू हेर्नु परेन, मैले सबै तपाईँलाई अगाडि भनिसकेको छु। बिमाको कुरा, यो सबै यो सेवा सुविधाको कुराहरू हेर्नु परेन है, सेवा सुविधाको कुरा हेर्नु परेन। अनि त्यसपछि गएर यो कति नियममा छ भनेर है, शिक्षकको आचार संहिता कति नियममा छ भनेर भन्न सक्छ। शिक्षकको आचार संहिता कति नियममा छ? नियम 133 मा छ। विद्यार्थीको आचार संहिता कतिमा छ? नियम 134 मा छ। नियम मात्र सम्झिनु होला यहाँबाट। त्यसपछि गएर सजाय कति परिच्छेदमा छ भनेर परिच्छेद पनि सम्झिनुहोस् यसको चाहिँ। अनि कति प्रकारको सजायहरू छन् भन्दा 5 प्रकारको सजायहरू छन्। यो पुरै टेबल थाहा पाउनुहोस् है, यो पुरै टेबल थाहा पाउनुहोस् साथीहरू। नसिहत दिने कसले दिन सक्छ, कसलाई, शिक्षकलाई कसले, प्रहलाई कसले है, ल त्यो थाहा पाउनुहोस्। 5 वर्षमा तलब वृद्धि रोका कसले कसलाई, त्यो सम्झिनुहोस् है। अनि कहिलेकाहीँ क्वेसनमा चाहिँ के भन्छ भन्दा शिक्षकलाई दिने सजाय चाहिँ तलको मध्ये कुन हो कुन होइन भन्ने प्रश्नहरू आउन सक्छ, यो सरसर्ती हेर्नुहोला। ल है, कुन अवस्थामा कुन सजाय भनेर मैले राखिदिएको छु। अब तपाईँले माथिबाट यो पुरै डिटेलमा बुझ्नु छ भने यो तलको हेर्नुहोला। त्यसपछि नामाकरण यो केही पनि हेर्नु परेन, विद्यालय सम्पत्ति संरक्षण हेर्नु परेन। ल ओके, यो हेर्नुहोस् त एकचोटि। विद्यालयको सम्पत्ति चाहिँ विद्यालयको नाममा रहेको सम्पत्तिको सुरक्षा गर्ने प्रमुख दायित्व भनेको व्यवस्थापन समिति र प्रधानाध्यापकको है। ल त्यसपछि शिक्षा नियमावलीमा के भनेको छ भन्दा विद्यालयको बजेट तयार कसले गर्छ? प्रधानाध्यापकले। बजेटको स्वीकृति कसले गर्छ? व्यवस्थापन समितिले है। विद्यालयको कोषमा कति रकम हुन्छ? 6 प्रकारको रकम मैले अघि भनिसकेको छु यो। विद्यालयको लेखा परीक्षण कोबाट गराउनुपर्छ भन्यो भने हेर्नु है, भिभिआई, विद्यालयको लेखा परीक्षण कोबाट गराउनुपर्छ भन्यो भने इकाइबाट चाहिँ नियुक्त भएको, इकाइबाट समन्वय इकाइबाट नियुक्त भएको लेखा परीक्षकबाट गराउनुपर्छ है, त्यो सम्झिनुहोस्। सामाजिक परीक्षणको कुरा तपाईँहरूलाई मैले अर्को पाठमा पनि भनेको छु, सामाजिक परीक्षण सरस्वती हेर्नु होला है त। ल सामुदायिक विद्यालयको शिक्षकको राजीनामा कसले चाहिँ स्वीकृत गर्छ भन्यो भने इकाइ प्रमुखले, यो हेर्नुहोस्। ल विद्यालय निरीक्षकले कहिले कहिले चाहिँ कति कतिको अवधिमा चाहिँ विद्यालयको सुपरिवेशन गर्नुपर्छ भन्यो भने प्रत्येक महिना कम्तीमा एकपटक चाहिँ महिनाको एकपटक चाहिँ अनिवार्य चाहिँ विद्यालयहरूको चाहिँ सुपरिवेशन गर्नुपर्छ है विद्यालय निरीक्षकले भनेर व्यवस्था गरेको छ, यो हेर्नु होला। अब त्यसो शिक्षक सेवा आयोग नियमावली है, शिक्षक सेवा आयोग नियमावलीमा तपाईँले केही पनि हेर्नु परेन, यहाँ अनुसूची हेर्नु होला। अनुसूची कतिवटा अनुसूची छन् भन्यो भने दुईवटा अनुसूची है, दुईवटा अनुसूची, यो पुरै हेर्नुभयो भने हुन्छ। 55 नियम, 6 परिच्छेद 2 अनुसूची भन्ने हेर्नु होला। 2 नम्बर अनुसूची एकदम इम्पोर्टेन्ट, किनभने हाम्रो अध्यापन अनुमति पत्रको ढाँचा दिएको छ। 2 नम्बर अनुसूचीमा अध्यापन अनुमति पत्रको ढाँचा दिएको छ। हालको समिति सरस्वती हेर्नु होला, मधुप्रसाद रेग्मी, नन्दकुमार कुमारी महर्जन है। त्यसै शिक्षक सेवा आयोगको गठन प्रक्रियाहरू सबै अगाडि पनि हेरिसकेका छौँ, यो तपाईँले हेर्नु छ भने सरस्वती हेर्नु होला, यो इम्पोर्टेन्ट मैले अगाडि पनि भनिसकेको छु। बैठकको प्रावधानको कुराहरू हेर्नु परेन। अब यो आयोगको काम कर्तव्य अधिकारहरू एकदमै इम्पोर्टेन्ट छ साथीहरू है, आयोगको काम कर्तव्यहरू एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट है। यो सबै हेर्नु होला, यो हेर्नु होला। मैले जुन जुन कलर यसरी गरेको छु त्योबाट चाहिँ तपाईँले हेर्नु भयो भने भयो। अब अध्यापन अनुमति पत्रको कुरा त तपाईँले हेर्नु परिहाल्यो हो किन हो, यो व्यवस्था, यो अध्यापन अनुमति पत्रको व्यवस्था चाहिँ परिच्छेद 3 को कुरा तपाईँले पुरै हेर्नु होला है। यहाँ चाहिँ 40 वर्षको चाहिँ यहाँ तोकेको छैन है, तपाईँहरू खालि एउटै क्वेसन सोध्नुहुन्छ है। 40 वर्ष भनेको छ त यहाँ छैन नि है, यो 40 वर्ष भनेको छैन। 40 वर्ष नभनेको कारणले गर्दा यो माथिल्लो उमेर हद तोकेकै छैन, माथिल्लो उमेर हद तोकेकै छैन है। बिहान म तपाईँहरूलाई रेकर्डेड गराउँछु, रेकर्ड गराएर राख्छु। हुन्छ, जोइन गर्न आउनेहरूले जोइन गर्नु होला, म भिडियो रेकर्ड गरेर राख्छु नि त। जोइन हुनेहरूले जोइन गरेर पढ्नुहुन्छ, अनि उहाँ अरू नभ्याउनेहरूले चाहिँ रेकर्डेड पढ्नुहुन्छ है। बिहान आउनु ल, सरस्वती म भनिदिने त हो नि, अब अरू त्यो व्याख्या विश्लेषण गरेर गयो भने त भ्याउँदै भ्याउँदैन है। ल ओके, कहाँसम्म हेर्नुहोस् भन्दा ल योहरू तपाईँले अब मैले भनिसकेको छु पहिले, यो हेर्नु परेन, यो तलको योहरू हेर्नु परेन है, म यहाँ नहेर्नु भन्छु। ल फेरि माथि इम्पोर्टेन्ट सबै भनेको छ होइन, त्यही भएर कन्फ्युज हुनु होला, यो नहेर्नु है त। यो नोट भनेर दिएको छ नि, यो हेर्नु परेन है। ल पदपूर्तिको माध्यम यो थाहा पाउनुहोस् है, शिक्षक सेवा आयोगले चाहिँ कसरी पदपूर्ति गर्न सक्छ भनेर थाहा पाउनु होला। त्यो भनेको मतलब चाहिँ के त भन्दा खुला प्रतियोगिताबाट कुन कुन श्रेणीको शिक्षकलाई पदपूर्ति गर्छ भन्यो भने तृतीय श्रेणीको शिक्षकलाई, बढुवाबाट चाहिँ के त द्वितीय र प्रथम श्रेणीमा चाहिँ बढुवाबाट गराइन्छ, तृतीय श्रेणीको मात्र खुलाबाट है। ल यो सबै हेर्नु परेन। त्यसपछि गएर शिक्षक पदमा चाहिँ उम्मेदवार हुन सक्ने अवस्था यो हेर्नुहोस्। अध्यापन अनुमति चाहिँ पत्रमा उम्मेदवार हुन सक्ने व्यवस्थामा 40 वर्षको माथिल्लो उमेर हद दिएको छैन है, तर शिक्षक सेवा आयोगको खुला प्रतियोगिताको लागि चाहिँ 40 वर्ष 18-40 वर्ष भन्ने छ है। अनि त्यो हेर्नुहोस्। ल शिक्षक सेवा आयोगको समावेशी कोटाहरू हेर्नु होला है, यो इम्पोर्टेन्ट छ। खुला 55, 100मा खुला 55, समावेशी 45 है, खुला 55 समावेशी 45। यही समावेशीबाट पनि यसलाई 100% मानेर महिलाको लागि 33%, त्यसमा पनि दलित महिला 3%, मुस्लिम महिला 2%। यो पनि भिभिआई, यो पनि भिभिआई है, यो बिचभित्रको पनि हेर्नु होला। दलित महिलाको लागि 3%, मुस्लिमको लागि 2% है। ल बाँकी यो तलको पनि सरस्वती हेर्नुहोस्। यो अब काजु खाएर भन्ने खालको हेर्नु परेन है। पिछडिएको कतिवटा क्षेत्र 9वटा जिल्लाहरू छन्, त्यो 9वटा जिल्लाहरू पढ्नु परेन है। ल नहेर्नु, यो फेरि माथि भिभिआई गरेको छ, यो पुरै हेर्नु परेन। त्यसपछि गएर ल यो त तपाईँलाई थाहा छ नि, प्राथमिक तहको चाहिँ अहिले परीक्षा हुँदाखेरि के हुन्छ, जिल्लागत रूपमा हुन्छ, जिल्लागत हुन्छ, जिल्लाभित्रकै कम्पिटिसन हुन्छ। निम्न माध्यमिक र माध्यमिकको चाहिँ के हुन्छ, प्रदेशगत रूपमा कम्पिटिसन हुन्छ है, प्रदेशगत रूपमा कम्पिटिसन हुन्छ। ल यो कुरा सम्झिनुहोस्। त्यसपछि गएर यो पूर्णाङ्क, फुल मार्क्स, पास मार्क्स तपाईँलाई सबै थाहा छ है, यो सबै थाहा छ, तपाईँले यो पुरै पुरै गरेर हेरिरहनु पर्दैन। सफल उम्मेदवारको कुराहरू मैले कति प्रतिशत निकाल्नुपर्छ भनेर सिकाएको थिएँ। अब त्यो तपाईँले पढ्नु भएको छ, याद गर्नु भएको छ भने त्यसैलाई चाहिँ रिभिजन गर्नुहोला है। अब गाह्रो भइरहेछ, याद गरेको छैन भने चाहिँ अब तपाईँले त्यो हेर्नु परेन, यो घोक्नु परेन, अहिले समय छैन। त्यसपछि छुट अन्तर्वार्ताको कुरा मैले गरेको थिएँ नि है। छुट अन्तर्वार्ता 15 दिनभित्र चाहिँ के गर्नुपर्छ, फेरि अन्तर्वार्ता लिन पाउँछ। यो परेन, छोडिदिनुहोस्। वैकल्पिक सूची निकाल्दा कति प्रतिशत निकालिन्छ? 10% निकालिन्छ, 10% निकालिन्छ। यो सरसर्ती हेर्नुहोस्। बढुवाको प्रक्रिया एउटा पनि हेर्नु पर्दैन, बढुवाको प्रक्रिया एउटा पनि हेर्नु पर्दैन, तपाईँलाई सोध्दैन यो है, लाइसेन्सको परीक्षामा सोध्दैन। अब सिधै गएर हामी सिधै गएर कहाँ जान्छ भन्दा विद्यालयको संरचना है। विद्यालयको संरचना तपाईँले अहिले हेर्नुहुन्छ भने यो शिक्षा ऐनको यो हेर्नुहोला। त्यसपछि गएर पाठ्यक्रम प्रारूप 2076 भने पनि, विद्यालय क्षेत्र सुधार योजना भने पनि, विद्यालय क्षेत्र विकास योजना भने पनि, सबैको लागि शिक्षा अनुसार भने पनि 8+4 है, 8+4 यो हेर्नुहोला। तपाईँलाई बिहान क्वेसन सोधिरहनु भएको थियो नि, त्यस्तो क्वेसन पायो भने त्यसरी चाहिँ तुरुन्तै तपाईँले पिडिएफ चाहिँ खोलेर, पिडिएफ खोलेर हेर्ने हो कि। तुरुन्तै पिडिएफ खोल्नुभयो भने तपाईँले तुरुन्तै हेर्न पाइयो, तपाईँले फिडब्याक पनि तपाईँ आफैले गर्न सक्नुहुन्छ। अब अरूलाई सोध्नुभयो भने त के हुन्छ, उहाँ अरूले चाहिँ एन्सर कुन बेला दिन्छ त्यो बेला मात्र थाहा पाउँछ, थाहा पाइन्छ नि त। आफैले पिडिएफ अथवा बुक चाहिँ टक्क पल्टाएर खोजेर चाहिँ हेर्नुभयो भने त्यो चाहिँ बेटर है, त्यो चाहिँ याद हुन्छ। ल, विद्यालय क्षेत्र सुधार योजना अनुसार पनि 8+4, क्षेत्र विकास योजना अनुसार पनि 8+4। म त टाइम छैन भोलि त, रेकर्डेड हेर्नु होला है त। ल, 12 वर्ष शिक्षा यस्तो गर्दाखेरि 8 + 8 4 12 हुन्छ। अनि शिक्षा ऐनले चाहिँ प्रारम्भिक बाल शिक्षालाई पनि जोडेको भएर चाहिँ के हुन्छ भन्दा 13 वर्ष विद्यालय शिक्षा हुन्छ है त। ल, यो इम्पोर्टेन्ट मैले दुईटा भने। त्यसपछि गएर राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 यो परेन। त्यसपछि प्रारम्भिक बाल विकास शिक्षा, माध्यमिक शिक्षाको प्रकार, यो सबै अगाडि आइसकेको छ है, यो सबै अगाडि आइसकेको छ है। यो माध्यमिक शिक्षाको प्रकार हामीले भनेको थियो नि, यो भनेको शिक्षा ऐन 2028 को 8औं संशोधन अनुसार हो नि त, यो अगाडि आइसकेको छ। तपाईँ नझुकिनु होला, यसमा नझुकिनु होला साथीहरू, मैले यसमा भिभ्याइ गरेँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ माध्यमिक शिक्षाको प्रकार भन्यो भने साधारण, परम्परागत र परम्परागत भन्ने शब्द छ कि हेर्नुहोस् न, साधारण, परम्परागत अनि प्राविधिक तथा व्यावसायिक। अनि शिक्षा ऐनको 8औंमा चाहिँ के छ, साधारण अनि परम्परागत ठाउँमा के छ, संस्कृत भन्ने छ के, त्यति मात्र फरक हो है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार चाहिँ माध्यमिक शिक्षाको प्रकारहरू कति प्रकारका छन् भनेर सोध्यो भने साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक तीन प्रकारको कुन कुन भन्यो भने परम्परागत भन्ने शब्द आउँछ। शिक्षा ऐन अनुसार भन्यो भने फरक छ फेरि। शिक्षा ऐन अनुसार चाहिँ के छ भन्दा शिक्षा ऐन अनुसार चाहिँ परम्परागतको ठाउँमा के छ, संस्कृत भन्ने छ। ख्याल गर्नु होला है, तोकेरै आउँछ कि साथीहरू, यसमा यस्तोमा तोकेर आउँछ है। परीक्षणकाल मात्र भनेर आउँदै आउँदैन नि, परीक्षणकाल मात्र भनेर यदि भन्यो भने 1 वर्ष भन्ने है, 1 वर्ष भन्ने, प्राय 1 वर्ष हो, महिलाको लागि मात्र विशेष भनेर छुट्याएको, अरू सबैलाई 1 वर्ष हो। यसरी सिकाएर पनि पास खै के भन्नुभयो ल। त्यसपछि गएर अब ल यो तह विभाजन हेर्नु होला साथीहरू है। उमेर सोध्न सक्छ यहाँ, कक्षा 1 देखि 3 सम्म पढ्ने विद्यार्थी कति वर्षको हुन्छ, +4 +4 गर्ने त हो नि। अनि त्यसपछि यो सिकाइ क्षमता स्तर छ नि, यो कतिवटा सिकाइ क्षमता स्तरमा विभाजन गरेको छ भन्यो भने 5 तहमा विभाजन गरेको छ है, 5 तहमा है। प्रारम्भिक बाल शिक्षालाई तह 1 मानेको छैन। आधारभूतमा 3टा तह छ, हेर्नुहोस् त, आधारभूतमा 3टा तह, आधारभूत भनेको 1 देखि 8 हो नि त, यही 1 देखि 8लाई पनि तीनटा तहमा विभाजन गरेको छ। कक्षा 1 3 4 5 6 8, कक्षा 1 3 4 5 6 8 है, कक्षा 1 3 के गरेको, कक्षा 1 3 6 4 5 6 8, कक्षा 1 3लाई तह 1, कक्षा 4 5लाई तह 2, कक्षा 6 8लाई तह 3। यो उमेर त तपाईँले के गर्नुपर्छ भने त मैले +4 गर्ने, 1मा +4 गर्दा 5, 3मा +4 गर्दा 7, 4मा +4 गर्दा 8, 5मा +4 गर्दा 9। यो त तपाईँले +4 गर्ने हो उमेर। अब तह पनि सिरियली यहाँ सम्झिने है, 1 3 4 5 6 8, 1 3 तह 1, 4 5 तह 2, 6 8 तह 3। अनि माध्यमिकको दुईटा तह छ, माध्यमिकलाई कति तहमा बाँडेको छ भन्न सक्छ कहिले, दुईटा, 9 देखि 10, 11 देखि 12। 9 देखि 10लाई तह 4, 11 देखि 12लाई तह 5, यो सम्झिनु होला। ल ओके। त्यसपछि गएर विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् भन्ने कुरा तपाईँले घोक्नु परेन, यो घोक्नु परेन है, यो नम्बर घोक्नै परेन, सोद्धा पनि सोध्दैन, कतिवटा छ भनेर सोद्धा पनि सोध्दैन है। ओके, यदि तपाईँलाई चाहिँ याद गर्नै पर्यो भने यो कक्षा 1 देखि 8 को हेर्नु होला। कक्षा 1 देखि 8 आधारभूत शिक्षा कक्षा 1 देखि 8 को कतिवटा? 12वटा है। हामी निमाविको लागि हेर्दैछौँ, त्यसैले निमाविको आउन सक्छ। अनि त्यसपछि आधारभूत 6 8 को हेर्नु होला, 6 8 को कतिवटा? 13वटा। ल 12 र 13 वाला है, 6 8 को 13वटा, 8 6 14 हुन्छ, 1 माइनस गर्ने भनेको थियो। अनि 1 8 को चाहिँ कति त? 12वटा। ल त्यसपछि गएर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू। ल तपाईँले टाइम छ भने सरसर्ती हेर्नुहोस् है, यो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू मैले यो लिङ्क गरेर राखेको छु, सरसर्ती हेर्नु होला है। यो यहाँबाट पनि एकचोटि क्वेसन आएको छ, त्यो कारणले गर्दा। अनि सक्षमताहरू हेर्नु पर्यो भने सक्षमताबाट पनि क्वेसन आएको छ, त्यो कारणले गर्दा सक्षमता हेर्नु पर्यो भने मैले जुन जुनमा चाहिँ उ गरेको छु त्यो हेर्नु होला है। बुझ्नु भएन भने तपाईँले भिडियो चाहिँ खोलेर एकछिन हेर्न पनि मिल्छ। रिभिजन गर्नुभयो होला नि त, तपाईँले रिभिजन त गर्नुभयो हुनसक्छ है। जसले चाहिँ एक महिना मात्र पढ्नु भएको छ, अब उहाँहरूले चाहिँ अब अलिकति यो पुरै दोहोरै तेह्रै चाहिँ पढ्न भ्याउनु भएको छैन, उहाँहरूले चाहिँ अब एकदम ट्रिक लगाएर प्रश्नलाई क्वेसनलाई बुझेर क्वेसन बुझेर चाहिँ बेस्ट अप्सन छान्ने तरिकाबाट चाहिँ गर्नु होला है। एउटा पनि क्वेसन नछोड्नु होला। कहिलेकाहीँ चाहिँ अब 20वटा मिलायो भने बाँकीमा चाहिँ हच्चोमा हान्दा पनि के हुन्छ भन्दा लक लाग्छ है। त्यसपछि गरी अनिवार्य तथा निःशुल्क शिक्षा ऐन यो कहिले प्रमाणीकरण भयो, डेट सेट केही पनि हेर्नु पर्दैन है। यसमा अनिवार्य शिक्षा भनेको के हो? यो मैले जुन जुन कुरामा चाहिँ यहाँ यो कलर गरेको छु त्यो हेर्नु होला, त्यो इम्पोर्टेन्ट छ है। अनिवार्य शिक्षा भने कुन तहलाई भनेर भनिन्छ भन्ने कुराहरू आउन सक्छ। आधारभूत शिक्षा भनेको कुन, माध्यमिक शिक्षा भनेको कुन, शिक्षा ऐन अनुसार मात्र इस्रीदेखि कक्षा 8 हो, अरू सबै के त 1 देखि 8 हो। ल निःशुल्क शिक्षा भन्नाले के बुझिन्छ, यी कुराहरू सम्झिनुहोस्। ओके, त्यसपछि शिक्षा प्राप्त गर्ने अधिकार। ल अब यहाँ हेर्नुहोस् है, यो क्वेसन तपाईँहरूलाई मैले राखेको थिएँ नि अस्ति, यही क्वेसन मैले तपाईँलाई राखेको होइन त। के भनेको थियो भन्दा प्रत्येक नागरिकलाई कुन शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ भनेर राखेको थिएँ नि क्वेसन अस्ति। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन अनुसार कुन तहको शिक्षामा चाहिँ गुणस्तरीय के अरे कुन तहको शिक्षा अथवा कुन शिक्षामा चाहिँ समतामूलक पहुँचको अधिकार हुनेछ भनेको थिएँ नि। कुन शिक्षामा प्रारम्भिक अथवा आधारभूत अथवा माध्यमिक भन्ने दिइरहेछ भने त्यो रङ, गुणस्तरीय शिक्षामा चाहिँ समतामूलक पहुँचको अधिकार हुनेछ। यसलाई तपाईँले भिभिआई मानेर हेर्नुहोला। अनि कसको लागि मातृभाषामा शिक्षा भन्यो भने तपाईँलाई त्यो त थाहा भइहाल्छ, नेपालको संविधानमा जे दिएको छ त्यही नेपाली समुदायलाई है। ल त्यसपछि गएर नेपालकै संविधानको कुरा दिएको छ हेर्नुहोस् त। निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार कसको लागि भन्यो भने आर्थिक रूपमा विपन्न, अपाङ्गता, दलित नागरिकको लागि। नेपालको संविधानमा दिएकै कुरा छ है, यो हेर्नुहोस् एउटै छ। ल ओके, यो कुरा हेर्नु होला है। राज्यको दायित्व आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको दायित्व रहेको छ है। माध्यमिक तहको दिने चाहिँ कसको त राज्यको दायित्व रहेको छ है। फरक कुरा हो, सम्झिनुहोस्। अनि कुन तहसम्मको शिक्षा प्राप्त गर्ने चाहिँ नागरिकको कर्तव्य हुनेछ भन्यो भने यहाँ हेर्नु है, कुन तहसम्मको शिक्षा अनिवार्य प्राप्त गर्नुपर्ने चाहिँ नागरिकको कर्तव्य हुनेछ भन्यो भने आधारभूत तहसम्मको शिक्षा चाहिँ हासिल गर्नै पर्छ, प्राप्त गर्नै पर्छ भन्ने कुरा चाहिँ नागरिकको कर्तव्य रहेको छ। यो हेर्नु होला, नागरिकको कर्तव्य के रहेछ भन्दा आधारभूत तहसम्मको शिक्षा अनिवार्य हासिल गर्नु है, अनिवार्य हासिल गर्नु, अनिवार्य आधारभूत तहसम्मको शिक्षा चाहिँ प्रदान गर्नै पर्छ है। यो हेर्नुहोस्। त्यसपछि गएर विद्यार्थीले भर्ना गराउनु पर्ने कतिसम्म भर्ना गराउनु पर्ने भन्ने यो चाहिँ यो हेर्नु होला है। पाएक पर्ने 2 किलोमिटर अर्थात् आधा घन्टा, आधा घन्टाको बाटो समय अनुसार आधा घन्टा, दूरी अनुसार 2 किलोमिटर है। दूरीमा 2 किलोमिटर, समयमा चाहिँ आधा घन्टा, आधा घन्टासम्मको त्यो उसमा चाहिँ भर्ना गराउनुपर्छ भन्ने छ, त्यो हेर्नुहोस्। ल ल ओके, त्यसपछि गएर ल पाठ्यपुस्तक यो एउटा पनि हेर्नु परेन, यो के पनि हेर्नु परेन। अनि यो हेर्नु होला है, यो मातृभाषामा शिक्षा प्राप्त गर्न पाउने अधिकार। अब यो स्थान के अरे के भन्छ, अघि हामीले प्राथमिक तहसम्मको शिक्षा भनेर चाहिँ शिक्षा नियमावलीमा हेरेको थियो, प्राथमिक तहको शिक्षा चाहिँ मातृभाषामा दिन सकिने भनेर भनेको थियो है, त्यसमा नझुकिनु होला। यदि शिक्षा नियमावली अनुसार भनेको छ भने प्राथमिक शिक्षासम्म शिक्षा चाहिँ के त मातृभाषामा दिन सक्ने। यदि तपाईँलाई अनिवार्य तथा निःशुल्क शिक्षा ऐन अनुसार भनेर सोधिरहेको छ भने आधारभूत तह र माध्यमिक तहसम्मको शिक्षा चाहिँ केमा त आफ्नो मातृभाषामा लिन सक्ने है भनेर भनेको छ। आधारभूत तह र माध्यमिक तह है, आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा चाहिँ के त आफैले आफ्नै मातृभाषामा लिन सक्ने भनेर भनेको छ। तपाईँलाई तोकेरै आउँछ यस्तोमा है, यस्तोमा तपाईँलाई तोकेरै आउँछ, तोकेरै आउँछ। स्थानीय सरकार के अरे शिक्षा नियमावली अनुसार हो कि अनिवार्य निःशुल्क शिक्षा ऐन अनुसार हो, तोकेर आउँछ। ल त्यसपछि अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 77, यसमा तपाईँले यो हेर्नै परेन, ल छोडिदिनुहोस् यसलाई छोडिदिनुहोस् होला है, यसलाई हेर्नु परेन। अब यो मैले यो भनेको चाहिँ यो चाहिँ तपाईँले एकाइ 2 पनि हेर्न सक्नुहुन्छ अथवा यहीँ हेर्नुभयो भने हुन्छ, एउटै हो यो है। यो भनेको आधारभूत तहको वैकल्पिक शिक्षाले देहाय बमोजिमको 3 तहमा आधारभूत तह कक्षा 1 देखि 3, 4 देखि 5, 6 देखि 8, यो सबै उतापट्टि हेर्नुभयो भने हुन्छ। मैले यो यहाँ राखिनँ ल, एकाइ 2बाट हेर्नुभयो भने हुन्छ। त्यसपछि गएर राष्ट्रिय शिक्षा नीति 2076 को तपाईँले डेट सेट एउटा पनि हेर्नु परेन। तपाईँले के हेर्नुहोस् त, यो यसको अठोट के हो, आकाङ्क्षा के हो भन्ने हेर्नुहोस्, दूरदृष्टि के हो भन्ने हेर्नुहोस्, दूरदृष्टि के हो भन्ने हेर्नुहोस्, लक्ष्य के हो भन्ने हेर्नुहोस् राष्ट्रिय शिक्षा नीतिको है त। लक्ष्य हेर्नुहोस् है, दूरदृष्टि हेर्नुहोस्, त्यसपछि आकाङ्क्षा हेर्नुहोस्। ल त्यति भएपछि भइहाल्यो। ल यो नीति स्थितिमा त्यो उ गर्नु परेन, टाइम दिनु परेन है, त्यो माथिको मैले त्यो देखाइसकेपछि भइहाल्यो। यो आधा घन्टाको दूरी भन्ने छ नि, यो कहाँ चाहिँ खोल्नुपर्छ विद्यालय, कहाँ चाहिँ खोल्नुपर्छ भनेको छ। आधा घन्टाको दूरी वा के अरे 2 किलोमिटर है, 2 किलोमिटर, आधा घन्टाको दूरी वा 2 किलोमिटर भन्ने छ, त्यो हेर्नु होला। इन्चोन घोषणा तपाईँ हेर्नुहुन्छ भने इन्चोन घोषणामा तपाईँले लक्ष्य मात्र हेर्ने हो। यो इन्चोन घोषणा चाहिँ के अरे दिगो विकाससँग सम्बन्धित छ है, दिगो विकासकै लक्ष्यलाई पुरा गर्नको लागि आएको। ल कहिलेकाहीँ गन्तव्य सन्तव्य त्यो अस्ति मैले राखेको त्यो क्वेसन त्यस्तै चाहिँ आउन सक्ने भएर गन्तव्यमा नझुकिनु होला। 17 भनेर तपाईँले याद गर्नु भएको छ भने गन्तव्य 10वटा मात्र छ, 7 + 4 है, ऐच्छिक 3 जोडेर 7 + 4 भएको 7वटा चाहिँ अनिवार्य अथवा विश्वव्यापी, 3वटा नेपालको ऐच्छिक जोड्दाखेरि 10वटा हुन्छ। सूचकहरू 43, यो सूचक के पनि हेर्नु परेन। अब त्यसपछि गएर तपाईँले 17वटा लक्ष्य हेर्नु होला। अनि दिगो विकासको नेपालको दीर्घकालीन सोच हेर्नु होला है, यो त अलिकति फरक छ है। समृद्ध नेपाल, ए यो चाहिँ ठिक छ है, समृद्ध नेपाल सुखी नेपाली है, यो सम्झिनु होला। यो यिनीहरू सबै हेर्नु परेन, यदि समय छ भने हेर्नुहोस्, नत्र परेन है त। यदि हेर्नुहुन्छ भने यो तलको हेर्नु होला, युवा साक्षरता प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ यो हेर्नुहोस्। ल एकाइ 1बाट यति हेर्नु होला। ल त्यसपछि मैले त 6वटा एकाइबाट गराउँछु भनेर सोचिरहेको थिएँ है, भ्याएन। बिहान म तपाईँलाई चाहिँ क्लासमा जोइन गराउँछु, त्यसमा चाहिँ इम्पोर्टेन्ट कुराहरू गराउँछु बिहानको कक्षामा।
जो जो चाहिँ अब अलरेडी आफ्नो केन्द्रमा पुगिसक्नु भएको छ अथवा घर बाहेक जसको चाहिँ परेको छ उहाँहरूको लागि, त्यसपछि बाँकी टाढा पर्नु भएकोहरूले बिहान नभ्याउनेले चाहिँ रेकर्डेड हेर्नु होला है। मैले इम्पोर्टेन्ट यो मात्र पढ्नु है भनेर मात्र भन्छु है साथीहरू है त, सबै कुरा विश्लेषण गर्न सकिँदैन, भ्याइँदैन। ल मैले यति।